हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नको लागि तल सब्स्क्राइब बटनमा थिच्नुहोस् र साथमा बेल घन्टी आउँछ, बेल घन्टी पनि दाब्न नबिर्सिनुहोला। हस्त धन्यवाद। नमस्ते। Your world, your voice.
नमस्ते। तपाईँहरू अहिले मेरो फेसबुक पेज नयाँ स्वर 123 अथवा भोइस अफ सुनिल हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू खुसी रहनुहोला, व्यस्त रहनुहोला र यो क्वारेन्टाइनको समयलाई सदुपयोग गर्दै आफ्नो घरमा यथास्थितिमा बसेर तपाईँहरूले लकडाउनको समयलाई पालना गर्नुहोला। क्वारेन्टाइनमा हुनुहुन्छ भने कृपया क्वारेन्टाइनमा आफ्नो सुरक्षा, आफ्नो रक्षा गर्दै तपाईँहरू त्यहाँ शान्तमय वातावरण बनाएर बसिदिनुहोला भन्दै म अहिले आफ्नो यो फेसबुक पेज भोइस अफ सुनिलमा केही कुरा भन्न गइरहेको छु। म अहिले के भन्न गइरहेको छु भने जीवन, लाइफ है, जीवनको बारेमा अथवा लाइफको बारेमा म बोल्न गइरहेको छु। कृपया तपाईँहरूलाई यो भिडियो मनपर्छ भने मेरो फेसबुक पेज भोइस अफ सुनिललाई सेयर गरिदिनुहोला, फलो गरिदिनुहोला र लाइक गरिदिनुहोला भन्न चाहन्छु। हाम्रो यो लाइफ भन्नाले के हो भन्ने कुरा आज मैले भर्खरै एउटा चराबाट, एउटा ढुकुर जुन तपाईँ हामीहरूको गाउँमा घरमा कहिलेकाहीँ आएर ढु ढु गरेर बस्छ नि, हो त्यही चरा जुन ढुकुर, परेवाको जस्तै जोडी हुन्छ यसको। मेरो घर नजिकै एउटा सिमलको बोटमा त्यो ढुकुर बसेको थियो। जब त्यो ढुकुरको दुईटा जोडी एकअर्कासँग मायाको आदान प्रदान गर्दै एकअर्कासँग जिस्किँदै बसिरहेको थियो रुखमा, त्यो बेला एकजना सिकारी आयो, गुलेली खेल्ने मान्छे, अनि जसले त्यो बसिरहेको ढुकुरलाई बिस्तारै फन्च्याउँदै गएर उसले एउटा गुलेली तन्काएर उसले त्यो ढुकुरलाई गुलेलीको ढुङ्गाले प्रहार गर्यो। त्यो ढुङ्गाको गोली त्यसको गुलेलीबाट जब छुट्यो नि, त्यसको त्यो रुखमा बसेको ढुकुरको बसाइसम्मको दूरी जुन थियो नि, जुन गुलेली तन्काएदेखिको समय र त्यो गुलेलीको ढुङ्गा गुर्ता गुलेलीबाट त्यो ढुकुरसम्म पुगुन्जेलको समय नै उसको लागि एउटा जिन्दगी थियो। किनभने कसैले उसको जिन्दगी मार्ने प्रयास गरिरहेको थियो, सिद्धाउने प्रयास गरिरहेको थियो। हो, यही 2-3 सेकेन्डको समय नै त्यो ढुकुरको लागि एउटा जिन्दगी बन्यो। सायद त्यो ढुकुरलाई त्यो गुलेलीको गोली लाएर उसको जिन्दगी एकछिनमै पलभरमै ठहरै त्यो रुखबाट तल झर्न पुग्यो। र सिधा अर्थले भनौँ भने त्यो ढुकुरको जिन्दगी त्यहीँ मर्यो। एकछिनपछि मैले सोचेँ, वाह जिन्दगी, यो ढुकुरलाई त्यो गुलेली खेल्ने मान्छेले ताके जस्तै, मार्न खोजे जस्तै सायद हाम्रो मान्छेको जिन्दगीलाई पनि त कसैले न कसैले मार्न खोजेको होलान् भन्ने लाग्यो। हो, त्यसैले म भन्छु जिन्दगी केही क्षणको लागि मात्र हो। कहाँ गएर के हुन्छ, कस्तो हुन्छ हामीहरूलाई थाहा हुँदैन। तर हामी जहाँ हुन्छौँ, जस्तो अवस्थामा हुन्छौँ र आफ्नो जिन्दगीको जति समय जिउन पाउँछौँ, साँच्चै भनौँ त्यो समयलाई एकदमै प्यारो तरिकाले जिउँ, खुसी भएर जिउँ, माया प्रेमका सम्बन्धहरू बाँडेर जिउँ, हरेक मान्छेहरूलाई एकअर्काको प्रेमको आभास दिलाएर मरौँ। जति सकिन्छ जिन्दगीलाई एकनासै तरिकाले जिएर देखाउँ। दुःख कष्ट जे जस्तो पनि होस्, जीवनलाई आत्मसम्मानका साथ भोग्दै जिएर बसौँ। हो, जसरी त्यो गुलेली खेल्ने मान्छेले आफ्नो गुलेलीको एउटा सानो ढुङ्गाले ढुकुर बसुन्जेलसम्मको दूरीलाई जसरी 2-4 सेकेन्डमै नै उसको जिन्दगी तहस नहस बनाएर रगतै रगतै बनाएर उसलाई भुइँमा खसाइदियो। हो, त्यसै नै एकचोटि हाम्रो आफ्नो जिन्दगी, हाम्रो मान्छेको जुनी पनि यसरी नै एकचोटि रगतै रगतले छेद विच्छेद भएर जान्छ भन्ने म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। कृपया मैले यो भिडियो बनाएर तपाईँहरूलाई के कति सहयोग हुन्छ, के कति बुझाइ हुन्छ थाहा हुँदैन, तर हाम्रो मानव जातिको जीवनमा कतिपय धेरै घटनाहरू भइरहेका हुन्छन्। हो, त्यो घटना घट्नु सुरु भएको समयदेखि लिएर मान्छेको सास रहन्जेलसम्मको सबै नै हाम्रो लागि जिन्दगी हो। बस त्यही बेला हामीले जिन्दगीलाई महसुस गर्छौँ, अब बाँचिन्छ कि मरिन्छ भनेर। यदि त्यही समयमा यदि हामीले बाँच्न सफल भयौँ भने साँच्चै नै त्यो बेला नै हामीले पाएको जिन्दगी हुनेछ। जिन्दगी पाउनु भएको छ, खुसी भएर जिउनुहोस्, सधैँ कर्म गरेर जिउनुहोस्, कसैको पाप, कसैलाई दुःख कष्ट नदिनुहोस्, शान्त भए तरिकाले जिन्दगी जिउनुहोस्। जति सक्नुहुन्छ आफ्नो लागि नभए नि अरूको लागि जिउने प्रयास गर्नुहोस्। जिन्दगीलाई एकचोटि मानव जातिको रूपमा पाउनु भएको छ, मानव प्राणीको रूपमा पाउनु भएको छ, यो जीवनलाई त्यसै खेर नजान दिनुहोस्। जिन्दगीमा आफ्नो उद्धार नगर्न सके पनि कुनै न कुनै एउटा दिन दुखी, गरिब, असहाय, टुहुरा, अपाङ्गताहरूको सहारा बन्न सक्नुहोस्। जति सक्नुहुन्छ आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोस्। सकिँदैन कसैको मनोभावना पनि नखसाइदिनुहोस्। यहाँ कसैले प्रगति गर्न चाहन्छ भने, कसैले उन्नति गर्न चाहन्छ भने हामी सपाङ्गता भएका मान्छेहरू, त्यस्ता असहाय टुहुरा मान्छेहरूलाई हामी विरोध गर्न थाल्दछौँ, उनीहरूको बाधा विद्वान हुन खोज्दछौँ। जिन्दगी एकपटक पाएका छौँ, अर्को जुनी पाउँछौँ या पाउँदैनौँ त्यो त ईश्वरलाई नै त्यो बेला नै थाहा होला। तर अहिले हामीले पाएको जिन्दगीमा के काम गर्नुहोस्, जिन्दगी जिउने प्रयास गर्नुहोस्। मानव जातिको जीवन पाउनु भएको छ। It's not a joke, it's a life for woman. हामीले मानव जातिको लाइफ पाएका छौँ र हामी पहिलाको प्राचीन कालमा भएका मान्छेहरू जस्तो पनि अहिले अशिक्षित, अयोग्य, अशक्तिमान छैनौँ। अहिले हामीहरूसँग शक्ति भनेपछि त्यस्तो नै छ, शिक्षित भनेपछि त्यस्तो नै छ र हरेक खालको हामीहरूले अहिले सिचुएसनलाई ह्यान्डल गर्न सक्ने अवस्थामा छौँ। पहिलोको त्यो युगमा हरेक समाजका मानवकारी मान्छेहरू त त्यो बेला जिएर मिलेर खाएका थिए भने युगमा, कलियुगमा अहिले त हामीहरू 21औं शताब्दीमा आइसकेका छौँ। तर पनि हामीहरूको समाज, हामीहरूको राष्ट्र, हामीहरूको व्यवहार साँच्चै भनौँ भने त्यो पहिलाको कलियुगको त्यो कालान्तर समयमा भएको जस्तै नै छ, एन्सियन्ट टाइममा भएको जस्तो नै छ। हामीहरूको व्यवहार, हाम्रो व्यभिचार, सबै खालका स्वभावहरू नै हाम्रा त्यस्ता खाले भएका छन्। सक्नुहुन्छ भने हामीहरू एकअर्काको सहयोगी बनेर जिउँ। मरेर गएपछि कसैले केही लगेर जाने होइन, कसैलाई केही दिन नसके पनि, कसैको खुट्टा समात्न नसके पनि हात थाम्न त सक्छौँ, हात थाम्न त सक्छौँ। कसैसँग मिलेर बस्न नसके पनि आसपासमा त बस्न सक्छौँ। जिन्दगीलाई जिउन सिकौँ, जिन्दगीलाई बाँच्न सिकौँ, जिन्दगीलाई हैरान भएर होइन, मायाको स्वाद लिन सकौँ, जिन्दगीलाई आफ्नो तरिकाले जिउन सकौँ। आफ्नो लागि केही गर्न नसके पनि मरेर जाउनुभन्दा अगाडि एउटा, बस एउटा कुनै राम्रो काम गरेर जाउँ। मलाई लाग्दैन कि सायद मैले यो भिडियो बनाएर तपाईहरूलाई कतिसम्मको मोटिभेट गर्न सक्छु, कतिसम्मको तपाईहरूलाई आत्मसमर्पण गराउन सक्छु, तर पनि जति सक्छु तपाईहरूलाई यो भिडियो मार्फत केही सन्देश दिन चाहन्छु। बस हामीहरूको जिन्दगी पनि त्यो एकछिनमै आफ्नो जोडीसँग, आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग रुखमुनि बसेर माया प्रेमका सम्बन्धहरू गाँसिरहेको अवस्थामा खुसीका पलहरू जिन्दगीमा देख्दा देख्दै पनि एकैछिनमा त्यो गुलेली खेल्ने सिकारीले त्यो ढुकुरलाई मारे जस्तो जिन्दगी हाम्रो नहोस् कि एकैछिन उडिरहेको जिन्दगी झरेर तल पुगोस्। त्यसैले हाम्रो जिन्दगीमा थोरै समय छ, माया बाँडौँ, जिन्दगी बाँडौँ, खुसी बाँडौँ, एकअर्काको लागि आफ्नो साहस बाँडौँ, माया प्रेम स्नेह सद्भावना सहिष्णुता लगनशीलता बाँडौँ। बस जिन्दगीमा केही गर्नु छ भन्ने एउटा अटुट विश्वासका साथ हामी लागि परौँ। आफ्नो गाउँ घरमा भएका, आफ्नो समाजमा भएका हरेक व्यक्तिसँग, हरेक आफन्तजनहरूसँग मिलेर हाँसेर बसौँ। सकिन्छ भने सबैलाई सहयोगको भावना राखौँ, सकिँदैन भने कसैको खुट्टा तान्ने पनि प्रयास नगरौँ। मैले तपाईहरूलाई यो भिडियो बनाएर मेरो फेसबुक पेज मार्फत मैले राखेको छु, जुन भोइस अफ सुनिल रहेको छ, सुनिलको आवाज भनेर। सायद मेरो यो भिडियो अहिले हेरिराख्नुभएका कतिपय मेरा फलोवर्सहरूले पुगेको छ, चित्त बुझेको छ, थाहा छैन, तर मैले पनि यो भिडियो बनाए मार्फत कति कमी कमजोरीहरू बोलेको छु होला, बनाएको छु होला। तपाईहरूले कमेन्ट गरेर तपाईहरूले यो पेजलाई अझै रिकमेन्डेसनमा राखिदिनु हुन अनुरोध गर्दछु। बस जिन्दगी जिउनुपर्छ, बाँच्न सिक्नुपर्छ। माया प्रेम स्नेहका साथ हामीले यो जीवनलाई आत्मसात गर्नुपर्छ। केही गर्न सकिँदैन भने कुनै एउटा मान्छेको, एउटा प्राणीको उद्धार गर्न सक्यौँ भने पनि जिन्दगीमा धर्म कमाउनेछौँ, कर्म कमाउनेछौँ। यो हामी मानव जातिको ज्वलन्त उदाहरण हो। यही मानव जातिले विभिन्न प्रकारका पाप कर्महरू गरिरहेको हुनाले अहिले विभिन्न प्रकारका प्राकृतिक घटनाहरू घटिरहेका छन्। प्रकृतिले आफ्नो त्यो बदला लिइरहेको छ। कहिले कुनै महामारी फैलन्छ, कहिले कुनै हैजा फैलन्छ, कहिले कुनै रोग फैलन्छ। अहिले हेर्दा हेर्दै विश्वभरि कोरोना भाइरस फैलिरहेको छ। अहिलेसम्म 13 लाख मान्छेहरू विश्वभरि इन्फेक्सनमा फैलिरहेका छन् यो कोरोना भाइरसमा। 70 लाख जति मान्छेहरू यो कोरोना भाइरसले मरिसकेका छन् विश्वमा। हो, जिन्दगी कहाँ गएर कसको नासो भन्ने छ हामीहरूलाई थाहा छैन। त्यसैले जिन्दगी पाएका छौँ, जिउन सिकौँ, बाँच्न सिकौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। सकिन्छ भने आफ्नो खुल्ला मनले हरेक व्यक्तिलाई सानो सहयोग भए पनि, सानो उद्धार भए पनि गर्न सकौँ। सायद म बोल्दा बोल्दै केही भावुकताका कुराहरू बोल्दा बोल्दै भिडियो लामो हुन गएछ होला। कृपया अहिलेलाई म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। र मेरो फेसबुक पेज तपाईँहरूलाई मनपर्छ भने मेरो भोइस अफ सुनिललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।